बिहान उनीहरू मुख्य सचिव, आर्मी चिफ, तीनजना तपाईँको चाहिँ प्रहरी, दुईटा प्रहरी र एनआइसी के एनआइडी अनुसन्धानको प्रमुख, चारजना पाँचजना उनीहरू सँगै थिए। प्रधानमन्त्रीसित संवाद गरिरहेका थिए। प्रधानमन्त्रीलाई प्रकारेन उनीहरूले अब राजीनामा दिनुपर्छ, नियन्त्रण गर्न सकिएन भने। प्रधानमन्त्रीले यसको विकल्प के गर्नुहुन्छ भन्नुभयो। तपाईँहरूले कु गर्न खोजेको हो, तपाईँहरूले मतलब चाहिँ सत्ता लिन खोजेको हो आर्मीले, हामीलाई हटाएर ल म राजीनामा दिन्छु, म दिन तयार छु, यसपछिको स्टेप के हुन्छ त्यो कुरा क्लियर नभइकन संविधानको अवस्था के हुन्छ, व्यवस्थाको अवस्था के हुन्छ, अनि राजनीतिक दल सम्बन्धी व्यवस्थामा के हुन्छ भनेर उहाँले प्रश्न गरिरहनु भएको थियो। उनीहरू त्यसको क्लियर जवाफ दिइरहेका थिएनन्। तर पनि परिस्थिति क्रमशः आउट अफ कन्ट्रोलमा गयो भनेपछि उहाँले राजीनामा दिने मुड बनाउनु भयो। उहाँले राजीनामा दिएपछि यी पाँचैजना हेलिकप्टर चढेर आर्मीको एडिसी, मतलब चाहिँ प्रधानमन्त्रीको एडिसी सहितका व्यक्तिहरू आर्मीको हेलिकप्टर चढेर उनीहरू बालुवाटारबाट बाहिर गए। बाहिर जुलुस भित्र आउन कोसिस गरिरहेको थियो। अनि प्रधानमन्त्रीले भन्नुभयो र मतलब र अरू त्यहाँ भएका नेताहरूले भन्नुभयो अब यहाँबाट तपाईँहरू हामीलाई कसरी हटाउनुहुन्छ त भनेर भन्दाखेरि हेलिकप्टर आउँछ भने हेलिकप्टर आउने कुरा उहाँहरू कुर्दा कुर्दै बाहिरी गेट 3 नम्बर गेट लगभग तोडिसकेको थियो। बार बार त्यहाँ हेलिकप्टर आइपुगेर प्रधानमन्त्रीको र प्रधानमन्त्रीको परिवार चढ्ने स्थिति भयो। उहाँहरू त्यो हेलिकप्टर उडाएर भाटभटेनी आइपुग्दा नपुग्दा बालुवाटारभित्र छिरेर तोडफोड र आगजनी सुरु भइसकेको थियो। केही नेताहरू, पार्टीको उपाध्यक्षहरू र तपाईँको चाहिँ महासचिव उपमहासचिवहरू तीबाट भित्रभित्रै भित्री गेटबाट अर्को बाटो थिएन भने उहाँहरू पनि ती समाप्त पार्ने स्थिति थियो। त्यसरी उहाँहरू त्यहाँबाट उम्किनु भएको। त्यसो हुँदा त्यो घटनाका बारेमा, त्यस विषयमा, 24 गतेको विषयमा त्यो खालको तोडफोड र त्यो खालको आगजनी, त्यो खालको अराजकता, त्यो खालको क्राइम, एक ढङ्गले अपराध हुँदैछ भन्ने कुरा पाएर सुरक्षा निकायलाई उहाँले भनिरहँदा तपाईँहरूको स्टेप बताउनुहोस्, कसरी तपाईँहरू जानुहुन्छ। म रहने र नरहने ठुलो कुरा होइन, म हट्न तयार छु। मेरो प्रधानमन्त्री भनेको देशको लागि हो, म प्रधानमन्त्रीमा रहेको, तर त्यसपछि के हो भनिरहँदा उनीहरू जवाब नदिने। जवाब त्यति बेला मात्रै दिएनन् उनीहरूले। 1:30 बजे त्यहाँबाट निस्केको प्रधान सेनापतिको वक्तव्य आउँछ, आर्मी मोबिलाइज हुन्छ भनेर हामी टेलिभिजनमा कुरेर भएर बसिरह्यौँ, समाचार आइरह्यो। यी सबै कुरा हुँदाखेरि पनि तपाईँको चाहिँ बेलुका 10 बजेसम्म उनीहरूले निर्णय लिएन। सबै ध्वंस 10 बजे अगाडि, के 2 बजेपछि 10 बजे अगाडि, 1 बजेपछि 10 बजे अगाडि भएको छ। यी यावत कुराहरूको छानबिन हुन जरुरी छ कमरेडहरू। त्यसो हुँदा भावावेशमा आएर होइन, बहकिएर होइन, तपाईँ हामीहरूले सत्य तथ्य घटनाका सबै विवरणहरू बुझेर हामी उभिन सक्नुपर्छ, बोल्न सक्नुपर्छ।